सम्पूर्ण दर्शक महानुभावमा नमस्ते। मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसमा हजुरहरूलाई स्वागत छ। कृपया नयाँ हुनुहुन्छ भने चाहिँ मेरो यस युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने मैले सेयर बजार सम्बन्धीको भिडियो हजुरहरू सामु लिएर आउने गर्दछु। आज चाहिँ म साथीहरू हजुरहरूलाई जानकारी दिन गइरहेको छु। यत्रो हाम्रो लामो समयको पर्खाइपछि चाहिँ बल्ल बल्ल अब हाम्रो आइपिओ खुल्दैछ, जुन रहेको छ Guardian Micro Life Insurance, life insurance company सेक्टरको रहेको छ। र यसको बारेमा चाहिँ म हजुरहरूलाई यसको इपिएसहरू के कस्तो रहेको छ र यसको चाहिँ सेयरको चाहिँ हाम्रो पर्सिदेखि आइतबारदेखि चाहिँ खुल्ला हुँदैछ र यसमा चाहिँ के कति किता हामीले आवेदन दिने, हामीलाई पर्ने चान्स के कस्तो रहेको हुन्छ भनेर सम्पूर्ण विषयमा जानकारी दिनेछु। र यसको ओपनिङ प्राइस हाम्रो कतिसम्म हुन सक्नेछ भन्ने विषयमा पनि म हजुरहरूलाई सम्पूर्ण जानकारी दिनेछु। साथीहरू कृपया हजुरहरूले चाहिँ भिडियो अन्तिमसम्म हेरिदिनु होला भन्दै म आजको विषयवस्तुतर्फ नै हजुरहरूलाई अगाडि बढाउन चाहन्छु। आज चाहिँ म हजुरहरूलाई चाहिँ विषयवस्तुको रहेको छ गार्डियन माइक्रो लाइफ इन्सुरेन्सले चाहिँ आइतबार चाहिँ जुन पुसको 21 गतेदेखि चाहिँ प्राथमिक सेयर रहेको छ, जुन आइपिओ इनिसियल पब्लिक अफरिङ भनिन्छ, यसको चाहिँ निष्कासन गर्दैछ। कम्पनीले चाहिँ जारी पुँजीको चाहिँ 75 करोड रुपियाँ बराबरको चाहिँ 30%ले हुन आउने 22 करोड 50 लाख रुपियाँ बराबरको चाहिँ 22,50,000 किता सेयर आइपिओ निष्कासन गर्ने अनुमति पाएको थियो। यो हिसाबले हेर्ने हो भने चाहिँ आजको हाम्रो जुन रहेको थियो एफपिओ भन्दा चाहिँ एकदमै बढी नै रहेको छ र हामीलाई पर्ने चान्स पनि एकदमै लगभग लगभग धेरै नै हुनेछ पर्ने चान्स अरू अरूभन्दा। यसमा चाहिँ लगभग 22,50,000 किता सेयर निष्कासन हुन लागेको छ, अनुमति पाएको थियो। र सो मध्ये कम्पनीले चाहिँ 18 करोड 75 लाख रुपियाँ बराबरको चाहिँ 18,75,000 किता सेयर निष्कासन सर्वसाधारणको लागि निष्कासन गर्ने भएको हो। त्यसै गरी कम्पनीले चाहिँ कर्मचारीहरूको लागि 3%ले हुन आउने 67,500 किता चाहिँ यसले चाहिँ कर्मचारीलाई चाहिँ निष्कासन गर्नुपर्ने हुन्छ भने जुन रहेको छ 67,500 किता सेयर र 5%ले हुन आउने 1,12,500 किता सेयर चाहिँ म्युचुअल फन्डको लागि चाहिँ छुट्याउने पर्ने हुन्छ भने कम्पनीले चाहिँ 10%ले हुन आउने 2 करोड 25 लाख रुपियाँ बराबरको चाहिँ 2,25,000 किता सेयरले चाहिँ नेपाल सरकारले सम्बन्धित निकायको श्रम स्वीकृति जुन वैदेशिक रोजगारमा रहनुहुने नेपालीहरू हुनुहुन्छ उहाँहरूको लागि पनि छुट्याउनु पर्ने हुन्छ आइपिओ भने। एफपिओमा चाहिँ हजुरहरूलाई जानकारी नै छ, एफपिओमा चाहिँ त्यसरी कुनै छुट्याउनु पर्ने हुँदैन भने 10%ले चाहिँ यसको चाहिँ आइपिओ चाहिँ सबैभन्दा सुरुमा चाहिँ आयोजना प्रभावितहरूको जुन कर्मचारीहरूको लागि छुट्याउनु पर्ने हुन्छ। त्यस पछाडि रहेको छ हाम्रो फरेन इम्प्लोइमेन्ट भनिएको हुन्छ, जुन नेपाल सरकारको सम्बन्धित निकायबाट चाहिँ श्रम स्वीकृति लिई वैदेशिक रोजगारका लागि विदेश रहनुहुने उहाँहरूले पनि भरिसक्नु भएको छ र उहाँहरूको चाहिँ बाँडफाँड पनि भइसकेको छ भने अब चाहिँ हाम्रो रहेको छ नेपालमा रहनुहुने जुन हामी सर्वसाधारण लगानीकर्ता हुनुहुन्छ उहाँहरूले चाहिँ अब चाहिँ आइपिओ आइतबारदेखि आवेदन दिन सकिनेछ। र उक्तको आइपिओको चाहिँ न्यूनतममा चाहिँ हामीले कति किता पनि आवेदन दिनुपर्ने हुन्छ भने न्यूनतमको कुरा गर्दैछु म, न्यूनतममा हामीले 10 किताको लागि आवेदन दिनुपर्नेछ भने अधिकतममा चाहिँ 1 लाख कितासम्म आवेदन दिन सकिनेछ। कम्पनीको चाहिँ आइपिओ चाहिँ पुस 24 गतेसम्म आवेदन दिन सकिनेछ। हाम्रो चाहिँ 20 गतेदेखि आइतबारदेखि हुन रहेको छ, आइतबार 24 गतेसम्म चाहिँ यसको चाहिँ हामीले चाहिँ आइपिओमा आवेदन दिन सकिनेछ भने यस्तो कम्पनीको चाहिँ वित्तीय अवस्था कस्तो रहेको छ भन्ने विषयमा पनि म हजुरहरूलाई जानकारी दिनेछु। यसको खुद नाफा के कस्तो रहेको छ, चालु आर्थिक वर्षको पहिलो त्रैमासिकसम्म गार्डियन माइक्रो लाइफ इन्सुरेन्स चाहिँ खुद नाफा 53 लाख रुपियाँ रहेको छ भने यो गत वर्षको पहिलो त्रैमासिकको तुलनामा 336% बढी हो। कम्पनीले चाहिँ गत वर्षको पहिलो त्रैमासिकमा चाहिँ कम्पनीले चाहिँ 1,45,000 रुपियाँ नाफा कमाएको थियो भने अब चाहिँ लगानी तथा कर्जाबाट हुने आम्दानीको विषयमा म पनि जानकारी दिनेछु। यसको चाहिँ सम्पूर्ण यो कम्पनीको चाहिँ हामीले चाहिँ लगानी गर्न के कस्तो हुन्छ भन्ने सम्पूर्ण विषयमा चाहिँ मैले हजुरहरूलाई जानकारी दिनेछु। यसको चाहिँ लगानी तथा कर्जामा हुने आम्दानीको विषयमा पनि जानकारी दिनेछु। यसले चाहिँ पहिलो त्रैमासिक सम्बन्धी कम्पनीको लगानी तथा कर्जाबाट हुने आम्दानी चाहिँ 1 करोड 88 लाख रुपियाँ रहेको छ। जुन रहेको छ माइक्रो लाइफ इन्सुरेन्स, यो यसको चाहिँ चुक्ता पुँजी रेटिङको कुरा गर्दाखेरि चाहिँ एक कस्तो रहेको छ चुक्ता पुँजी भन्ने विषयमा पनि जानकारी दिनेछु। आइपिओको तयारीमा रहेको यस कम्पनीको चाहिँ चुक्ता पुँजी 52 करोड 50 लाख रुपियाँ रहेको छ भने रेटिङ इग्रामा चाहिँ 39,59,000 रुपियाँ रहेको छ। अब यसको चाहिँ बिमा प्रिमियम खुद बिमा शुल्क के कस्तो रहेको छ भन्ने विषयमा पनि हुन्छ। यस्तो कम्पनीले चाहिँ चालु आर्थिक वर्षको पहिलो 4 महिनामा चाहिँ 11 करोड 90 लाख रुपियाँ बराबरको चाहिँ बिमामा प्रिमियम आर्जन गरेको छ भने असोजको चाहिँ मसान्तसम्म कम्पनीले चाहिँ 5 करोड 13 लाख रुपियाँ खुद नाफा शुल्क आर्जन गरेको छ। अब प्रति सेयर आम्दानीको जुन रहेको छ इपिएसको कुरा पनि म यसको हजुरहरूलाई जानकारी दिनेछु। यसको चाहिँ के कस्तो रहेको छ भन्ने पनि हुनसक्छ हजुरहरूलाई, किनभने यसमा हजुरहरूले चाहिँ आइपिओ लगानी गर्दै हुनुहुन्छ। आइपिओमा त ढुक्क भएरै लगभग लगभग लगानी गर्दाखेरि हुन्छ नै, त्यसको लागि खासै हजुरहरू डराउनु त्यस्तो पर्ने हुँदैन। त्यसमा पनि यसको चाहिँ राम्रै कम्पनी रहेको छ। र यसको चाहिँ अब प्रति सेयर आम्दानी चाहिँ के कस्तो रहेको छ भन्दाखेरि चाहिँ यसको चाहिँ के कति रहेको छ भने यसलाई चाहिँ यही अवधिलाई चाहिँ हेर्ने हो भने कम्पनीको चाहिँ प्रति सेयर आम्दानी चाहिँ 4.04 रुपियाँ पुगेको छ। यसको अब प्रति सेयर नेटवर्कको कुरा गर्नु पर्दाखेरि चाहिँ जुन हाम्रो इपिएस रहेको छ, रेटिङ चाहिँ कस्तो रहेको छ भन्दा गार्डन माइक्रो लाइफ इन्सुरेन्स चाहिँ सर्वसाधारणलाई चाहिँ निष्कासनको लागि चाहिँ रेटिङ चाहिँ के कस्तो रहेको छ, CRNP BB- रहे प्रदान गरेको छ भने यसको चाहिँ रेटिङको चाहिँ कम्पनीले चाहिँ वित्तीय दायित्व पुरा गर्ने क्षमता औसत जोखिम नै रहेको देखिन्छ। अब कुरो गर्नुपर्दा हजुरहरूलाई चाहिँ अब यसको चाहिँ हामीले चाहिँ के कति किता यसमा चाहिँ अब हामीले आवेदन दिन सकिन्छ भने न्यूनतममा चाहिँ हामीले 10 किता दिनुपर्छ भने 10 किता चाहिँ हामीले 100 रुपियाँ पर किताको दरले चाहिँ यसमा हामीले लगानी गर्न सक्नेछौँ। त्यो हिसाबले हेर्ने हो भने चाहिँ यसको चाहिँ हाम्रो के कस्तो रहेको छ भन्दा 100 रुपियाँ भन्ने हो भने चाहिँ जम्मा हामीले लगानी गर्नको लागि 1000 भए हुन्छ। किनभने अहिले हाम्रो लगानी गर्ने चाहिँ जुन लगानीकर्ता हुनुहुन्छ आइपिओ भर्ने धेरै नै सङ्ख्यामा हुनुहुन्छ। त्यो हिसाबले चाहिँ अब आइपिओ चाहिँ पर्ने हामीलाई सम्भावना के कस्तो रहेको हुन्छ भन्दाखेरि चाहिँ एकदमै अब कम कमै रहेको हुन्छ। जुन एफपिओ खुलिसकेको छ दुईवटा, त्यो एफपिओ भन्दा चाहिँ हाम्रो यसमा आइपिओमा चाहिँ पर्ने चान्स चाहिँ एकदमै बढ्ता रहेको हुन्छ। अब हामीले कुरो गर्नु पर्दाखेरि चाहिँ यसमा चाहिँ अब हामीले कति किता आवेदन दिन सकिन्छ भन्ने विषयमा पनि हजुरहरूलाई चासो लाग्न सक्ला। यसमा चाहिँ हामीले चाहिँ 10 कितासम्म आवेदन दिँदा उपयुक्त नै हुनेछ र त्यसभन्दा बढी चाहिँ अब धेरैजना लगानीकर्ताहरूले चाहिँ लगानी गर्ने भएको हुनाले चाहिँ हाम्रो चाहिँ होल्ड भएर मात्र पनि बस्ने हुनाले चाहिँ हजुरहरूले चाहिँ यसमा चाहिँ 10 किता आवेदन दिँदाखेरि उपयुक्त हुनेछ। अब हजुरहरूलाई चाहिँ चासोको विषय अर्को पनि रहेको छ। यसको चाहिँ हाम्रो ओपनिङ प्राइस कति हुन सक्ला भन्ने विषयमा पनि एकदमै चासोको विषय हुनसक्छ। अब यो जुन गार्डन माइक्रो लाइफ इन्सुरेन्सको रहेको छ, गार्डन माइक्रो लाइफ इन्सुरेन्सको चाहिँ अहिलेको हेर्ने हो भने चाहिँ यसको चाहिँ हामीले के कति चाहिँ ओपनिङ प्राइस हुन सक्ला भन्ने चाहिँ 134 रुपियाँ, 100 रुपियाँ 100 रुपियाँ 34 पैसा र बढीमा चाहिँ यसको चाहिँ हाम्रो चाहिँ पहिलो ओपनिङ रेन्जमा चाहिँ 301 रुपियाँ 2 पैसासम्म पुग्न सक्नेछ। त्यो हिसाबले हेर्ने हो भने चाहिँ अब हाम्रो चाहिँ अहिलेको हालको मार्केटको कुरो गर्नु पर्दाखेरि चाहिँ अब यसको चाहिँ हाम्रो पहिलो दिनको कारोबार चाहिँ 100 रुपियाँभन्दा माथि र 300 रुपियाँ 301 रुपियाँभन्दा चाहिँ तल र चाहिँ रहेको हुन्छ। अब त्यही अनुसारले चाहिँ अब यसको चाहिँ हाम्रो के कस्तो हुन्छ भन्ने पछि पनि हामीले यसको म भिडियो जुन हाम्रो यसको रिजल्ट आउने बेला हुन्छ त्यो रिजल्ट आउने बेला पनि म सम्पूर्ण यसको चाहिँ विषयमा हजुरहरूलाई जानकारी लिएर पनि आउनेछु। यस्तै हजुरहरूले यस्तै यस्तै जानकारीमूलक भिडियो हेर्न चाहनुहुन्छ भने चाहिँ मेरो यस युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै म हजुरहरूलाई चाहिँ अर्को एउटा सानो विषयमा पनि जानकारी दिनेछु, जुन रहेको छ चाहिँ जुन चाहिँ हाम्रो शुक्रबारको चाहिँ नेपाल स्टक एक्सचेन्जमा चाहिँ 7 कम्पनीको सेयर मूल्य समायोजन भएको छ। यसको विषयमा पनि हजुरहरूलाई म थोरै जानकारी दिनेछु, कुन कुन कम्पनीको चाहिँ सेयर मूल्य समायोजन भयो भन्ने विषयमा। आजको दिन चाहिँ नेप्से परिसूचकमा चाहिँ हिमालयन डिस्टिलरी जुन HDCL रहेको छ, कालिका लघुवित्त रहेको छ र कालिका पावर, लुम्बिनी विकास ब्याङ्क र श्री इन्भेस्टमेन्ट एन्ड फाइनेन्स अनि सूर्योदय ओमी र मेरो माइक्रो लाइफको सेयर मूल्य चाहिँ समायोजन भएको छ। सर्वसाधारण तथा लाभांश वितरण प्रयोजनका यी कम्पनीहरूको चाहिँ बुक क्लोज अघिल्लो दिन कारोबारको दिन सकिएसँगै नेप्से परिसूचकमा चाहिँ समायोजन गरी नयाँ मूल्य निर्धारण गरेको रहेछ। यसको विषयमा जानकारी दिएँ भन्दै म हजुरहरूसँग बिदा चाहन्छु। हस्त, धन्यवाद।